नमस्कार, कार्यक्रम जनताका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। हामी कार्यक्रम जनताका कुराका माध्यमबाट विभिन्न किसिमका विषयहरूलाई उजागर गर्दै आइरहेका छौँ, निरन्तर रूपमा खबरदारी पनि गर्दै आइरहेका छौँ, यहाँहरूका समस्यालाई समाधान गर्ने प्रयत्न पनि हामी निरन्तर रूपमा गर्दै आइरहेका छौँ। ती राजनीतिका हुन् या समाजका हुन् या देशका विभिन्न किसिमका समस्यालाई समाधान गर्ने हाम्रो प्रयत्न निरन्तर जारी छ। हामीले कार्यक्रमका माध्यमबाट विभिन्न किसिमका विषयहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दै यहाँहरूका धारणा पनि समेट्ने प्रयास गर्दै आइरहेका छन्। आजको विषय रहेको छ हाम्रो पेट्रोलियम पदार्थको मूल्य इतिहासकै उच्च मूल्य वृद्धि भएको छ, त्यो अवस्थामा पुगेको छ। त्यसै गरी गठबन्धन भत्काएर भए पनि एमसीसी पास गर्ने मोडमा शेरबहादुर देउवा, प्रधानमन्त्री शेरबहादुर देउवा पुग्नु भएको छ। यो विषयलाई पनि आज हामी उजागर गर्नेछौँ भने निर्वाचन आयोगले जेठ 4 मा स्थानीय तहको निर्वाचन गर्ने जुन गर्नको लागि प्रस्ताव सरकार समक्ष पेश गरेको छ, यो सम्बन्धी आज हामी विशेष कुराकानी गर्नेछौँ। सुरुमा हामीले प्रधानमन्त्री शेरबहादुर देउवाले संसदबाट अविलम्ब एमसीसी पारित गराउनको लागि प्रतिबद्ध रूपमा अगाडि बढ्नको लागि अगाडि बढिरहनु भएको छ। यो विषय छ। जसरी माओवादी र एकीकृत समाजवादी पार्टी भने एमसीसीलाई संशोधन गरेर मात्रै पारित गराउनु पर्ने पुरानै अडानमा यथावत छन्। एमसीसी पास नभए नेपाल अमेरिका र चीनको भू राजनीतिक चपेटामा पर्ने, चेपुवामा पर्ने शेरबहादुर देउवाले बताउनु भएको छ। र जुन एमसीसीलाई जसरी पनि पास गर्नै पर्ने अडान प्रधानमन्त्री शेरबहादुर देउवाले पुरानै अडानलाई दोहोर्याउनु भएको छ। त्यसै गरी जुन एमसीसी पास नभए अन्तर्राष्ट्रिय सहयोग कटौती हुने र नेपाललाई सहयोग गर्दै आएका अन्य सहयोगी दात्री निकायहरू पनि पछि हट्ने डर नेपाली कङ्ग्रेसका नेताहरूले यो व्यक्त गरिरहेका छन्। जसमा जुन किसिमको एमसीसी रोज्ने कि गठबन्धन रोज्ने भन्ने चिन्ता पनि यति बेला काङ्ग्रेस सामु छ। यता एमसीसीलाई रोजौँ भने गठबन्धन भत्किने डर पनि छ, फेरि गठबन्धनलाई जोगाउँदाखेरि एमसीसीलाई जसरी नै पास गर्ने मोडमा नेपाली कङ्ग्रेस अगाडि बढिरहेको यो अवस्थामा यो अहिलेको गठबन्धन जोगाउन पनि निकै मुस्किल परिरहेको छ। यदि एमसीसीलाई अगाडि बढाउन खोजे गठबन्धन सरकारबाट बाहिरिने वाम घटक, सत्ताधारी वाम घटकहरूले आफ्नो अभिव्यक्ति दिइरहेका छन्। जसरी नेकपा माओवादीका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी जबरजस्त अगाडि बढाउन खोजे सरकारबाट बाहिरिने जस्ता किसिमका अभिव्यक्तिहरू पनि पार्टीका नेताहरूले दिइरहनु भएको छ। अब यो पार्टीभित्र यति बेला भनौँ या चाहिँ यो गठबन्धनभित्र एमसीसीको विषयले लिएर निकै किचलो देखिएको छ र प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी पास गराउनको लागि यो अहिलेको सत्ता घटक गठबन्धनलाई भत्काएर भए पनि एमसीसी पास गर्ने मोडमा देख्नु भएको छ। यो विषयमा यति बेला देश चुनावको माहौलमा होमिनुपर्ने र चुनावको तयारी गर्नुपर्ने अवस्था छ र जसरी स्थानीय तहको निर्वाचनको लागि तयारी गर्नुपर्ने अवस्थामा अहिलेको सरकार यो विषयभन्दा विषयान्तर भएर एमसीसीको विषयमा बखेडा झिकेर अहिले जुन किसिमको बखेडा भइरहेको छ यो अलिकति देश र जनताको विचार र भावनाभन्दा बाहिर भइरहेको भन्ने प्रतिक्रियाहरू पनि आइरहेका छन्। त्यसै गरी अब यति बेला यो सरकारलाई एमसीसीको जुन एजेन्डा गलपासो त बन्यो नै र यसलाई अगाडि बढाउने न गर्नु र मर्नुको अवस्थामा यो अहिलेको गठबन्धन सरकार पुगेको देखिन्छ। किनभने जबरजस्त रूपमा एमसीसी अगाडि बढाउँदा गठबन्धन भत्किने सम्भावना व्यापक रूपमा बढेको छ। उता एमसीसी पास नगराउँ, फागुन 16 भित्रमा संसदबाट यसलाई कुनै निचोडमा पुर्याउने वचन एमसीसीका पदाधिकारीलाई प्रधानमन्त्री शेरबहादुर देउवाले वचन दिइसक्नु भएको छ। यस्तो यो अवस्थामा अब चुनावको विषय छ। अहिले स्थानीय तहको निर्वाचनका विषयमा जुन विषयहरू बाहिर आइरहेका छन्, स्थानीय तहको निर्वाचन समयमै गर्नुपर्छ। जेठ 5 अगावै स्थानीय तहको निर्वाचन गराउनको लागि जुन निर्वाचन आयोग र नेकपा एमाले लगायतका दलहरूले दबाब दिइरहेको अवस्थामा अहिलेको सत्ता गठबन्धन दललाई एमसीसी गलपासो बनेको छ र एमसीसी पास नभए अन्तर्राष्ट्रिय सहयोग पनि कटौती हुने चिन्ता नेपाली कङ्ग्रेसभित्रका नेताहरूले गरिरहनु भएको छ र त्यसले 1950देखि नै अमेरिकाले सहयोग गर्दै आए पनि यसमा योभन्दा अगाडिका सहयोगहरू लिएको र यो सहयोगलाई किन यति धेरै एउटा घिजो लिएको भनेर प्रधानमन्त्री पनि असन्तुष्ट बनिरहनु भएको छ।
अब यो विषयमा हामीले थप चर्चा गर्नेछौँ र आज हामी विभिन्न नेताहरूसँग पनि बहस गर्नेछौँ र यी विषय र गठबन्धन अब टुट्ने हो कि या यो गठबन्धन निर्वाचन समय अगाडि बढाउने वाम घटकहरूले भनिरहँदाखेरि अब निर्वाचन समय जाने हो कि जाने होइन या चाहिँ बिचमा यो अहिलेको गठबन्धन टुट्ने पो हो कि भन्ने शङ्का पनि उत्पन्न भएका छन्। अर्को विषय रहेको छ पेट्रोलियम पदार्थको विषय। पेट्रोलियम पदार्थको मूल्य इतिहासकै उच्च अवस्थामा पुगेको छ र प्रति लिटर 142 रुपियाँ पेट्रोलको मूल्य 142 रुपियाँ पुगेको छ। त्यसैगरी मटितेल 125 रुपियाँ पुगेको छ। इन्डियन आयल कर्पोरेसनले पठाएको नयाँ सूची अनुसार मङ्गलबारदेखि मूल्य वृद्धि भएको हो। यो सँगै पेट्रोलको मूल्य वृद्धि भएसँगै जुन भाडा दर पनि वृद्धि हुने स्वाभाविक छ, जसले गर्दाखेरि अन्य व्यावसायिक या चाहिँ खाद्यान्न लगायतका विभिन्न सामग्रीहरूको मूल्य वृद्धि हुँदाखेरि आम उपभोक्ताहरू सर्वसाधारणलाई यसको मार चाहिँ पक्कै पर्नेछ, जसले गर्दाखेरि यो इतिहासकै सबैभन्दा उच्च अवस्थामा पेट्रोलियम पदार्थको मूल्य पुगेको छ। योभन्दा अगाडि 2070 फागुन 30मा 140 रुपियाँ पुगेको थियो। त्यस पछाडि अहिले 2 रुपियाँ बढी भएर 142 रुपियाँ पुगेको छ र 2073मा 97 रुपियाँमा झरेको थियो। यो चाहिँ त्यसै गरी 2076 चैतमा प्रति लिटर पेट्रोलको चाहिँ 96 रुपियाँ झरेको थियो। त्यस यता निरन्तर रूपमा उकालो लागेको पेट्रोलियम पदार्थको मूल्य उकालो लाग्ने क्रम जारी छ। दशौं पटक बढिसक्यो, दशौं 14 पटकसम्म यो एक वर्षको बिचमा 14 पटक मूल्य वृद्धि हुँदा 30 रुपियाँ प्रति लिटर पेट्रोलियम पदार्थको मूल्य बढेको छ। यो सँगै हामीले निर्वाचनको विषयमा पनि आज हामीले छलफल गर्नेछौँ र निर्वाचन जेठ 5-4मा गर्नको लागि निर्वाचन आयोगले प्रस्ताव गरेको छ। आगामी जेठ 4मा स्थानीय तहको निर्वाचन गर्न निर्वाचन आयोगले सरकार समक्ष प्रस्ताव गरेको छ र समयमै स्थानीय तहको निर्वाचन गर्नको लागि नेकपा एमाले लगायतका दलहरूले निरन्तर रूपमा खबरदारी गर्दै आइरहेका थिए र यसमा सत्ता घटक दलहरूले आलटाल गरेर स्थानीय तहको निर्वाचन पछाडि धकेल्ने हुन् कि भन्ने शङ्का पनि थियो। यसमा पनि जुन कानुनको किचलो भन्ने विषय पनि उठेको छ, कानुन बाँझिएको छ भन्ने विषय पनि आएको छ र दलहरूबीच आगामी निर्वाचनमा एक्ला एक्लै भिड्ने कि सत्ता समीकरण गरेर भिड्ने भन्ने विषयमा या निर्वाचनमा होमिने भन्ने विषयमा पनि गहन छलफल, बहस र परामर्श पनि भइरहेको छ। जसरी 2074 सालको स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी बीच आंशिक रूपमा जुन समीकरण भएर निर्वाचनमा होमिएका थिए भने नेकपा एमाले एक्लै निर्वाचनमा होमिएको थियो। 753 स्थानीय तहमध्ये 297मा नेकपा एमाले विजय प्राप्त गरेको थियो भने 274मा नेपाली कङ्ग्रेस र 106मा माओवादी र बाँकी 76मा अन्य पार्टी र स्वतन्त्र उम्मेद्वारहरूले विजय प्राप्त गरेका थिए। अब यो पटक एमाले विभाजित छ। नेपाली नेकपा माओवादीका पनि एउटा समूह नेकपा एमालेमा प्रवेश गरेका छन् र यो अवस्थामा अब वाम घटकहरू बीचमा पनि विभाजित भए पछाडि अब स्थानीय तहको निर्वाचनमा समीकरण गर्ने कि एक्लै एक्लै जाने भन्ने विषयमा नेपाली कङ्ग्रेस अहिलेको स्थानीय तह निर्वाचनमा सिङ्गल अगाडि बढ्नुपर्छ, एक्लै लड्नुपर्छ भनेर पार्टीभित्र बाट पनि दबाब आइरहेको छ। यता सत्ताधारी वाम घटक भने स्थानीय तहको निर्वाचन, सङ्घको र प्रदेशको निर्वाचनमा अहिलेको गठबन्धनसँगै भिन्नुपर्ने एउटा बहस गरिरहेका छन्। अब एमसिसीमा विवाद भए पनि चुनावका विषयमा भने अहिलेको सत्ताधारी पार्टीहरू बीच आंशिक रूपमा सहमति भएको देखिन्छ। जुन 753वटै स्थानीय तहको निर्वाचन एकैपटक गर्न स्थानीय तह निर्वाचन आयोगले प्रस्ताव गरेको छ, किनकि अलि बढी खर्च हुने या चाहिँ निर्वाचनका विषयमा शिक्षा दिने लगायतका विभिन्न झन्झट हुने कारणले गर्दाखेरि यो समयमै स्थानीय तहको निर्वाचन गर्नको लागि दबाब सिर्जना भइरहेको छ र यसका लागि सत्ता घटक दलहरू बीच आंशिक सहमति भएको छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन आगामी जेठ 4मा गर्न सरकार समक्ष प्रस्ताव गरेको छ। मङ्गलबार प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटमा निर्वाचन आयोगका पदाधिकारीहरूले स्थानीय तहको निर्वाचन आगामी जेठ 4 गते गर्नुपर्ने, प्रस्ताव गरेका हुन्। प्रधानमन्त्रीसँग आयोगले 2079 साल जेठ 4 गते निर्वाचन गर्न मिति प्रस्ताव गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आवश्यक प्रक्रिया पूरा गरी आयोगले प्रस्ताव गरेको मितिमै निर्वाचन गराउने वचन दिनुभएको प्रवक्ता पौडेलले बताउनु भएको छ। यस सम्बन्धमा हामीले तयार पारेको यो रिपोर्ट हेरौँ।
आयोग र प्रधानमन्त्रीज्यू लगायत सम्माननीय प्रधानमन्त्री लगायत मन्त्रीज्यूहरू समेतको टिमसँग आयोगको भेटघाट भयो। सो अवसरमा आयोगले संविधान र कानुन बमोजिम आगामी ज्येष्ठ 5 गते पछाडि स्थानीय तहका पदाधिकारीहरूको पद रिक्त हुने भएको हुनाले ज्येष्ठ 4 गते निर्वाचन गर्नको लागि साल ज्येष्ठ 4 गते निर्वाचन गर्न मिति प्रस्ताव गर्यो र त्यसको लागि आयोग पूर्ण रूपमा तयारी अवस्थामा रहेको कुरा पनि आयोगले बतायो र सो अवसरमा सामान्य प्रधानमन्त्रीज्यूबाट आवश्यक प्रक्रिया पुरा गरेर आयोगले तोकेको मितिमा निर्वाचन गराउने कुरा उहाँले जानकारी दिनुभयो। त्यसको लागि आयोगले एकै चरणमा प्रस्ताव गरेको थियो र त्यसको लागि एकै चरणमै गर्ने गरी कुरा अगाडि बढाएको छ। खर्च हुने रकमको बारेमा अब यस्तो छ, यसमा योभन्दा अगाडि करिब 8 अरब खर्च वस्तुगत सहित खर्च भएको थियो र अब मिति घोषणा भएपछि हामीलाई कति लाग्छ भन्ने कुरो हामीले विश्लेषण गर्छौँ, तयारी गर्छौँ र त्यसका आधारमा थाहा हुन्छ। योभन्दा खर्च बढेर जाने कुरा पक्का हो। होइन, 8 अरब 14 करोड त योभन्दा अगाडिको 74को स्थानीय तहको निर्वाचनमा खर्च भएको हो, त्योभन्दा बढी हुने निश्चित छ। त्यसको लागि केही कुराहरू जस्तो अब तलब सुविधा लगायतको वृद्धि भएको छ, डलरमा वृद्धि भएको छ, कोभिडको कारणले सामानहरू केही थप चाहिने अवस्था छ, मुद्रास्फीति भएको छ, 20 लाख मतदाता थप हुनुभएको छ, त्यसको लागि केन्द्र लगायतको सबै व्यवस्थापकीय खर्चहरू बढ्छ। यो सबै हेर्दाखेरि के कति खर्च हुन्छ भन्ने कुरो हामीले अब अर्थ मन्त्रालयमा प्रस्ताव पेश गर्दाखेरि त्यो बेलामा थाहा हुन्छ। सबै ट्रेनिङ अब त्यो सबै गर्नुपर्छ, कर्मचारीलाई ट्रेनिङ गर्नुपर्छ, मतदान अधिकारीलाई ट्रेनिङ गर्नुपर्छ, कतिपय गोष्ठी सेमिनारहरू यहाँहरू मिडियाहरूलाई बोलाएर पनि गर्नुपर्ने हुन्छ। यी सबै कुराहरूको खर्चको चाँजो पाँजो के कति लाग्छ भन्ने कुरो पछि आकलन गरेपछि थाहा हुन्छ।
753वटै स्थानीय तहको निर्वाचन एकैपटक गराउनको लागि निर्वाचन आयोगले सरकार समक्ष जानकारी गराएको छ र यो समयमै निर्वाचन हुने कि होइन भन्ने आशंका पनि उत्पन्न भएको थियो भने अहिलेको सत्ता गठबन्धनले पनि निर्वाचनलाई समयमै गर्ने हो कि होइन, स्थानीय तहको निर्वाचन पहिले गर्ने हो कि सङ्घीय निर्वाचन पहिला गर्ने भन्ने विषयमा सत्ता घटक दलहरू बीच नै विवाद भएपछि यो चुनाव नगर्ने षड्यन्त्र गरिरहेको छ अहिलेको गठबन्धन सरकार भनेर नेकपा एमाले लगायतका दलहरूले दबाव सिर्जना गरिरहेका थिए। र एउटा बाध्यात्मक अवस्था पनि छ जुन संविधानको धारा 215(6 र धारा 216(6 ले स्थानीय तहको निर्वाचन जेठ 5 अगावै गर्नुपर्ने, जुन एउटा 5 वर्षीय अवधि सकिन अगावै गर्नुपर्ने एउटा बाध्यात्मक अवस्था पनि छ, जसले गर्दा एकै चरणमा निर्वाचन गर्दा सुरक्षा, जुन मतदान, शिक्षा लगायतका व्यवस्थापन गर्नको लागि सजिलो पर्ने भएकाले एकैपटक निर्वाचन गर्नको लागि स्थानीय तहको निर्वाचन एकैपटक, योभन्दा अगाडि 2074मा 3 पटक स्थानीय तहको निर्वाचन 3 पटक चरणमा भएको थियो, तर अहिले एकै चरणमा गर्नको लागि निर्वाचन आयोगले दबाव सिर्जना गरिरहेको छ, यो किसिमको जानकारी गराइरहेको छ। स्थानीय तहको निर्वाचनको लागि 120 दिन लाग्ने तर 106 दिन भए पुग्ने निर्वाचन आयोगले जनाएको छ र कार्यकाल समाप्त भएको 6 महिनाभित्र गाउँपालिका र नगरपालिकाको निर्वाचन गर्नुपर्ने निर्वाचन आयोगले यो जनाएको छ। यति बेला राष्ट्रिय जनमोर्चाका नेता चित्रबहादुर केसी हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब मैले हजुरलाई यहीँबाट प्रश्न सुरु गरेँ। अहिले स्थानीय तहको निर्वाचनका विषयमा पनि अब सत्ता घटक दलहरू बीचमा यसमा त सहमति नै भएको भन्ने विषय बाहिर आइरहेको छ। अहिले यो गठबन्धन जोगाउने कि एमसीसी र गठबन्धनको विषयमा, जस्तो एमसीसीलाई अगाडि बढाउँदा गठबन्धन भत्किने, अब एमसीसी अगाडि नबढाउँ, एउटा फागुन 16 भित्र चाहिँ एउटा डेडलाइन दिइसकेको छ एमसीसी पदाधिकारीलाई प्रधानमन्त्रीले, जसले गर्दा यो विषय किचलो बनेको छ। अब तपाईँहरू के गर्नुहुन्छ, यो गठबन्धन कसरी चाहिँ अगाडि बढाउनुहुन्छ?
तपाईँलाई मैले एउटा प्रश्न गर्छु, नेपाल राष्ट्र ठुलो हो कि एमसीसी ठुलो हो कि गठबन्धन ठुलो हो?
अब यो त तपाईँहरूले भन्ने कुरा हो, तपाईँहरूलाई।
हो, तपाईँलाई पनि मैले प्रश्न गरेँ नि, त्यो तपाईँ चाहिँ ओलीको प्रतिगमनका विरुद्धमा जुन गठबन्धन बन्यो त्यो चाहिँ समसामयिक थियो, त्यसले संसद पुनर्स्थापना गर्यो, संविधानको रक्षा गर्यो, त्यस कारणले त्यो सन्दर्भमा गठबन्धन बने हो।
हजुर।
त्यस कारणले गठबन्धन भत्कन्छ, त्यस कारणले एमसीसी बोक्नुपर्छ भन्ने कुरा राष्ट्रिय जनमोर्चाले मान्दैन।
अब यता फेरि जसरी पनि एमसीसी पास गर्नको लागि प्रधानमन्त्री प्रतिबद्ध हुनुहुन्छ, नेकपा एमालेसँग अहिले गठबन्धन गरेर भए पनि, अहिलेको गठबन्धन भत्काएर भए पनि एमसीसी पारित गर्ने मोडमा उहाँ हुनुहुन्छ। अब तपाईँहरू के गर्नुहुन्छ?
हामीले त अब गठबन्धन भत्कन्छ भनेर एमसीसी पारित गर्ने पक्षमा राष्ट्रिय जनमोर्चा छैन, अरूका कुरा म जिम्मा लिन्न।
हजुर।
त्यस कारणले राष्ट्रिय जनमोर्चाको लागि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता प्रधान कुरा हो। अमेरिकाले छापेको जुन पासो छ एमसीसीको पासो, त्यो पासोमा चाहिँ राष्ट्रिय जनमोर्चा सामेल हुन्न। पहिलेदेखि राष्ट्रिय जनमोर्चाले आफ्ना नीति एमसीसीको बारेमा प्रश्न पार्दै आएको छ।
अब यो स्थानीय तहको निर्वाचनका विषयमा चाहिँ तपाईँहरू गठबन्धनभित्र सहमति भएको, सँगै भिड्ने, समीकरण गरेर जाने भन्ने विषयमा सत्ता घटक दलहरूबीच भनौँ या चाहिँ तपाईँहरूको गठबन्धनभित्र सहमति भएको हो?
होइन, आधिकारिक रूपमा त्यो चाहिँ अब सहमति भएको छैन। त्यो यदि हुन्छ, अब निर्वाचनसम्म चाहिँ गठबन्धन चाहिँ कायम हुन्छ भने त्यो राम्रै हुन्छ भनेर हाम्रो पनि त्यो कुरा हो।
हजुर।
त्यस कारणले एमसीसी पारित गर्ने शर्तमा चाहिँ नि गठबन्धन कायम हुनुपर्छ भन्ने कुरा होइन।
अब यो स्थानीय तहको निर्वाचन जेठ 4 मा गर्नको लागि निर्वाचन आयोगले प्रस्ताव गरेको छ क्यार। अब तपाईँहरू कहिले कुन समयमा निर्वाचन गर्ने मनसायमा हुनुहुन्छ, के छ, केही छलफल हुँदैछ?
नै त अब संविधानमा कानुनमा व्यवस्था भए अनुसार चाहिँ सबै तहका चुनाव समयमै हुनुपर्छ नि, यसमा त के विवाद भयो?
अब स्थानीय तहको निर्वाचन समयमै नहुने हो कि भन्ने आशंकाले नेकपा एमाले अलि अगाडिदेखि नै दबाब सिर्जना गरि नै रहेको छ।
होइन, उसले उसका त कुरा नगर्नुहोस्, उसले चाहिँ संसद भत्काएर त्यसलाई चाहिँ चल्नै नदिएर अहिले पनि चल्न दिइसके राखेको छैन। उसले त प्रतिगमनको बाटो जोरदार रूपले पक्रेरै गएको छ। त्यस कारणले अब उसको चाहिँ संसदको चुनाव हुनुपर्छ भन्ने उद्देश्य नियत बेग्लै हो। तैपनि तपाईँ चाहिँ नि अब जो स्थानीय निकायको चुनाव लगायत सबै तहका चुनाव चाहिँ ऐन कानुन अनुसार संविधान अनुसार समयमै हुनुपर्छ। त्यो निर्वाचन आयोग र राजनीतिक पार्टीहरू बिचमा छलफल पनि भइरहेको छ। करिब करिब स्थानीय निकायको बारेमा त टुङ्गो पनि लगाइसकेको छ।
अब प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीको विषयमा उहाँले प्रश्न अडान योभन्दा अगाडिदेखि राख्दै आइरहनु भएको छ। एमसीसी कुनै पनि हालतमा पास गर्नुपर्छ भनेर तपाईँहरूसँग छलफल गरिरहनु भएको छ। तपाईँहरू के भन्दै हुनुहुन्छ त यस विषयमा उहाँहरूसँग?
होइन, हामीले के भनेका छौँ अहिलेसम्म तपाईँलाई थाहा रहन्छ होइन?
होइन, तपाईँहरूको धारणा भन्नुहोस् न। अब
होइन होइन होइन, एमसीसी चाहिँ पास गर्नुपर्छ भनेर शेरबहादुरले भन्दा भन्दै पनि हामी सहकार्य गरे हो। एमसीसी पास गर्नुपर्छ भन्दा भन्दै तत्कालीन चाहिँ एमालेका नेताले खड्ग ओलीले भन्दाखेरि पनि हामी चाहिँ नि सर
होइन, मैले भन्न खोजेको चाहिँ तपाईँहरूले त भन्नुभयो, तर मैले भन्न खोजेको प्रधानमन्त्री चाहिँ के भन्दै हुनुहुन्छ तपाईँहरूको प्रश्नप्रति भन्न खोजेको मात्रै हो।
होइन, उहाँले त एमसीसी पारित गर्नुपर्छ है भन्नुहुन्छ नि, त्यो त तपाईँलाई थाहा होला नि त।
होइन, तपाईँहरूलाई दिने जवाफ के छ भन्ने हो।
होइन, हामीले त स्वीकार गर्दैनौँ नि एमसीसी। अरूका कुरा मैले जवाफ दिने, अरूको कुरा अरूसँग नै लिनुहोस्। राष्ट्रिय जनमोर्चाले चाहिँ नि अब यो षड्यन्त्र हो, यो चाहिँ एमसीसी चाहिँ इन्डो पेसिफिक रणनीतिको अभिन्न अङ्ग हो भन्ने कुरा स्वयं अमेरिकनका जिम्मेवार मान्छेहरूले भनिरहेका छन्। अमेरिकनहरूले यो गलपासो नेपाल राष्ट्रको घाँटीमा बेर्नलाई अनेक तिग्रम गरिरहेछ, ट्याक्टिस गरिरहेछ, षड्यन्त्र गरिरहेछ। यहाँका कैयौँ आफूलाई बुद्धिजीवी भन्नेहरू, अब कैयौँ राजनीतिज्ञ भन्नेहरू तपाईँ चाहिँ यो अमेरिकी पासो नेपाल राष्ट्रको घाँटीमा तपाईँ चाहिँ बेर्नलाई चाहिँ लाएपुए गरेका छन्। त्यो नीतिसँग राष्ट्रिय जनमोर्चाको सहमति छैन।
अब एमसीसी पारित गर्नको लागि शेरबहादुर देउवा अगाडि बढ्न खोज्नुभयो भने तपाईँहरू यो अहिलेको सत्ता गठबन्धनबाट बाहिरिने हो?
होइन, पहिलो कुरा त पास गर्न दिनु न,
होइन उहाँहरू?
पास गर्न त ओलीले पनि प्रयत्न गरे हुन् नि,
हजुर।
ओलीले पनि त्यो चाहिँ यो चाहिँ एमसीसी पारित गराउनको लागि त ओलीले पनि एकदम भयङ्कर कोसिस गरे हुन् नि। त्यस कारणले संसदभित्रकै चाहिँ अब पार्टीहरूले त्यसलाई चाहिँ इन्कार गरेर ओली सफल भए होनन्। त्यस कारणले एमसीसी पारित गर्न ओली र शेरबहादुर एक ठाउँ हुनुपर्छ,
उहाँहरू त्यही रणनीतिमा त हुनुहुन्छ नि अहिले, होइन र?
तब पास हुन्छ। हेरौँ अब त्यो रणनीतिमा उनीहरू यदि ओली र शेरबहादुर मिलेर एमसीसी पास गर्छन् भने त अब नेपाली जनताले अब आफ्नो ठाउँबाट सङ्घर्ष गर्लान्, नत्र तपाईँको चाहिँ नि शेरबहादुरले मात्रै चाहिँ पास गर्न खोजेर चाहिँ एमसीसी पास हुन्छ भन्ने मलाई लाग्दैन।
अब स्थानीय तहको निर्वाचनको कुरा गर्दाखेरि नेपाली कङ्ग्रेस एक्लै भिड्नको लागि दबाब दिइरहेका छन् नेपाली कङ्ग्रेसभित्रका नेताहरूले। अब वाम घटक दलहरू चाहिँ सँगै जानुपर्छ भन्नु चाहिँ अब आफ्नो साख जोगाउनप्रति अलि ध्यान दिएको जस्तो देखियो नि, होइन?
मुख्य गठबन्धन भएको ओलीको प्रतिगमनलाई पराजित गर्न हो। त्यस कारणले स्थानीय निकायको चुनाव अरू चुनावमा पनि चाहिँ गठबन्धन सँगै जाँदाखेरि राम्रो हुन्छ। प्रतिगमन अहिले चाहिँ नि अब यो चाहिँ संसदीय व्यवस्थालाई, गणतन्त्रलाई, धर्मनिरपेक्षतालाई यसलाई साफ पार्न सखा पार्नको लागि उसले चाहिँ यसरी कटिबद्ध भएको छ। यस्तो बेलामा पाँच दलीय गठबन्धन नबनेको भए संसद जोगिन्थेन, संविधान जोगिन्थेन। त्यस कारणले यदि सहमति हुन्छ भने गठबन्धन चाहिँ अब कायम होस् स्थानीय निकायको र सङ्घको चुनावमा भन्ने कुरा हो। अब त्यो शर्तसहितको त होइन नि कसैसित पनि।
अब जुन एउटा संविधानले दिएको म्यान्डेटभित्रै स्थानीय तहको निर्वाचन हुनेमा चाहिँ ढुक्क हुँदा हुन्छ?
अब नेपाल हो तपाईँको चाहिँ नि अब हामी त ढुक्क हुन हुँदैन, हामी चनाखो हुनुपर्छ र तपाईँको चाहिँ सरकारलाई पनि दबाब परेको छ। भर्सक चाहिँ संविधान र कानुन अनुसारै तपाईँको चाहिँ समयमै विभिन्न तहका चुनाव हुनु नै राम्रो हुन्छ, संवैधानिक हुन्छ, कानुनी हिसाबले समयमा चुनाव हुनुपर्छ भन्ने नै हो।
अब एउटा विषय नि एमसीसीको विषयमा चाहिँ एमसीसी पास नगरी नेपाल अमेरिका र चीनको चेपुमा पर्छ भन्ने किसिमको विषय आएको छ, तपाईँलाई त्यस्तो लाग्छ?
एमसीसी पास गरे चाहिँ नेपाल चाहिँ अमेरिकनहरूको उपनिवेश हुन्छ र अमेरिकाले यहाँ चाहिँ जरा गाडेर बस्छ र अमेरिकाको चाहिँ चीनलाई बाप बैरी साध्ने उद्देश्यका साथ तपाईँ चाहिँ एमसीसी नेपाली जनतालाई भिराउनको लागि उसले 84 तिक्रम गरिरहेको छ र उसका यहाँका दलाल कतिपय पार्टीहरू, बुद्धिजीवीहरू कतिपयले चाहिँ ज्यान फालेर लागेका छन्। त्यस हुनाले यो कुरा नेपाली जनताले बुझिसकेका छन्। अमेरिकनहरूको एमसीसी नेपालीको विकास गर्न हो, उसले आफ्नो बैरी साध्न हो भन्ने कुरा नेपाली जनताले धेरै बुझेका छन्। गाह्रो छ पास गर्न पनि,
भनेपछि एमसीसी पास हुने सम्भावना छैन।
धेरै गाह्रो छ, धेरै कठिन छ। किनभने गठबन्धनभित्र पनि स्वयं चाहिँ माओवादी केन्द्र, अब एमाले, समाजवादी, राष्ट्रिय जनमोर्चा लगायत कतिपय पार्टीहरूले तपाईँको चाहिँ नि अब यो एमसीसी पास गर्नुपर्छ जस्ताको तस्तै भन्ने उनीहरू छैनन्। राष्ट्रिय जनमोर्चाले कुनै पनि हालतमा चाहिँ नि यो पारित गर्ने हुन्न, यसको औचित्य नै छैन। यो चाहिँ देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता तपाईँको चाहिँ नि धरापमा पार्छ र अमेरिकनहरूले नेपालीहरूको विकास गर्न नेपालीको टिसले होइन, उसले चाहिँ यो चाहिँ एमसीसी इन्डो पेसिफिक रणनीतिको अङ्ग हो भनेर अमेरिकन जिम्मेवार मान्छेहरूले भन्ने, उसबाट पालित पोषित यहाँ कतिपय दलालहरूले यो चाहिँ निःशुल्क हो, बिना शर्त हो, नेपालीको विकास गर्न चाहिँ अमेरिकाले दिएको हो भनेर रुवाबासी गरिरहेका छन्। त्यस कारणले त्यो एमसीसी चाहिँ नेपाली जनताले धेरैले बुझिसके। सुरुमा यो पास गरेको भए सायद जनताले बुझ्ने थिएनन्। त्यसो हुनाले धेरै जनतालाई छर्लङ्ग भएको छ कि नेपाली जनताको राष्ट्रको चाहिँ घाँटीमा जुन पासो लाउने जुन षड्यन्त्र अमेरिकी साम्राज्यवादले गरेको छ त्यसलाई चाहिँ नि पास गर्न चाहिँ हुँदैन।
हस्, कार्यक्रममा जोडिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हामीले स्थानीय तहको निर्वाचनको विषयमा पनि कुराकानी गरिरहेका छौँ। अब स्थानीय तहको निर्वाचन समयमै हुने हो कि होइन भन्ने ठुलो आशंका थियो र स्थानीय तहको निर्वाचन आगामी जेठ 5 अगावै गर्नुपर्ने संवैधानिक बाध्यताका कारणले गर्दा अब योभन्दा अगाडि 3 चरणमा स्थानीय तहको निर्वाचन भएको थियो र त्यो 3 चरणको विषयमा छलफल गर्दाखेरि अब जेठ 5 भन्दा पछाडि भएका निर्वाचनहरू, स्थानीय तहका निर्वाचनहरू, 2074का निर्वाचनहरूका विषयमा पनि एक किसिमको कानुनी एउटा बाधाहरू छन् भन्ने विषय पनि बाहिर आइरहेको छ। र स्थानीय तहको निर्वाचन समयमै गर्नको लागि र कानुनले दिएको आफैले बनाएको कानुनलाई उल्लङ्घन नगर्नको लागि पनि निर्वाचन आयोगले दबाब सिर्जना गरिरहेको छ। र यसमा अब स्थानीय तहको निर्वाचन अगाडि गर्ने कि सङ्घको निर्वाचन अगाडि गर्ने भन्ने विषयमा पनि अहिलेको सत्ता गठबन्धन दलहरू अलमलमा थिए। यति बेला हाम्रो कार्यक्रममा नेकपा माओवादीका नेता दीनानाथ शर्मा हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस् हस्, धन्यवाद।
अब मैले कार्यक्रममा तपाईँलाई प्रश्न यहीँबाट गरेँ, एमसीसीकै विषयमा अलिकति अहिले तपाईँहरूको बिचमा अलिकति पेचिलो बन्दै गइरहेको छ। अब नेपाली कङ्ग्रेसका सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले भनिरहनु भएको छ, नेकपा माओवादीले एमसीसी पारित गर्न समर्थन नगरे सत्ता टिक भनौँ न अहिलेको गठबन्धन टुक्रिन सक्छ भनेर चेतावनी दिनुभएको छ नि, तपाईँहरूले यसलाई कसरी लिनुभएको छ?
यो गठबन्धन प्रतिगमनका विरुद्ध सङ्गठित लोकतान्त्रिक शक्तिहरूको चाहिँ एउटा चाहिँ संयुक्त सङ्गठित गठबन्धन हो। अहिले अझै पनि संविधान र लोकतन्त्रमाथि सङ्कट चाहिँ टरेको छैन। प्रतिगमनको चाहिँ चुनौती यथावतै छ। त्यसको सङ्केत भनेको संसदलाई, लोकतान्त्रिक जुन जनप्रतिनिधि संस्थालाई चाहिँ निकम्मा पहिला चाहिँ विघटनै गर्ने, त्यसपछि फेरि त्यसलाई चल्नै नदिएर चाहिँ अल्पत्र पार्ने काम चाहिँ हाम्रो जिम्मेवार प्रतिपक्षीबाट भएको छ। जिम्मेवार भनौँ, अब कथित जिम्मेवार भन्नुपर्ने भयो। त्यसकारणले अब यो चाहिँ समस्या रहँदासम्म यो गठबन्धन चाहिँ टुटाउनु हुँदैन।
अब गठबन्धन जस्तो तपाईँकै पार्टीका नेताहरूले पनि एमसीसी जबरजस्ती अगाडि बढाउन खोजे गठबन्धन टुक्रिन सक्छ या चाहिँ गठबन्धन नरहन सक्छ भनेर चेतावनी दिनुभएको छ। उता काङ्ग्रेसले त्यही भनेको छ। त्यो हेर्दाखेरि त यो गठबन्धन तपाईँहरूले भने जस्तो चुनावसँग अगाडि बढ्ने सम्भावना त न्यून जस्तो देखियो नि।
व्यक्तिका आफ्ना चाहिँ सोचाइहरू हुन सक्छन्, व्यक्ति व्यक्तिका आफ्नो धारणा हुन सक्छन्। लोकतन्त्रमा अहिले आफ्ना विचारहरू प्रकट गर्ने, बोल्ने त्यो अधिकार सबैलाई छ। एउटै दलभित्र पनि सबै चाहिँ सहमत हुन्छन् भन्ने कुरा छैन। तर चाहिँ जिम्मेवार राजनीतिक नेताहरू, गठबन्धनमा संलग्न सम्पूर्ण राजनीतिक दलहरू, पार्टीहरू, जिम्मेवार नेताहरू गठबन्धनप्रति इमान्दार छन्, जिम्मेवार छन्। त्यसकारण गठबन्धन चाहिँ रोक्छ, के अरे यो चाहिँ कायम रहन्छ।
तपाईँहरूलाई पनि त अलिकति चुनौती नै रह्यो नि। तपाईँहरू अब गठबन्धन रोज्ने कि एमसीसी रोज्ने भन्ने तपाईँहरूलाई दुविधा देखियो। एमसीसी नरोजौँ भने अब गठबन्धनलाई साथ दिउँ, अब एमसीसीको किचरो छ, एमसीसीपट्टि चाहिँ तपाईँहरूले अब नजरअन्दाज गर्यो भने गठबन्धन चाहिँ टुट्ला भन्ने डर, के गर्नुहुन्छ यस्तो अवस्थामा?
अब राष्ट्रिय हितलाई, राष्ट्रलाई केन्द्रमा राखेर सोच्ने कि अर्काको चाहिँ झोली थापेर दुई चार पैसा लिएर चाहिँ गुजारा गर्ने? मागेको साथीले कहिल्यै पनि गुजारा चल्दैन। हामी आफै आत्मनिर्भर भन्नुपर्छ। त्यस कारण चाहिँ यो चाहिँ गठबन्धन भनेको लोकतान्त्रिक मूल्य मान्यता, संविधान प्रतिगमनलाई चाहिँ रक्षा गरेर प्रतिगमनका विरुद्ध, त्यसका विरुद्धको चाहिँ यो गठबन्धन हो। यो लोकतान्त्रिक संविधानको रक्षा, लोकतन्त्र रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि हो। अब यो चाहिँ एमसीसी भनेको एउटा कुनै देशले हामीलाई चाहिँ हाम्रो कुनै एउटा मित्र राष्ट्रले हामीलाई दिने सहयोग हो, अनुदान हो। त्यो सहयोग र अनुदानको बारेमा राष्ट्रिय हित र राष्ट्रिय चाहिँ स्वार्थलाई, राष्ट्रिय स्वाभिमानलाई, राष्ट्रिय सार्वभौमतालाई, राष्ट्रिय अखण्डतालाई चाहिँ धरापमा पारेर कसैले पनि कुनै चाहिँ सचेत नेपालीले, तपाईँ हामी चाहिँ कोही सचेत नेपालीले अर्काले चाहिँ दिने दुई चार पैसा झोली थाप्न हिँडेर राष्ट्रिय स्वाभिमानलाई, राष्ट्रिय सम्मानलाई चाहिँ गुमाउने, लोकतन्त्रलाई गुमाउने, संविधानलाई चाहिँ धरापमा पार्ने कि यसको चाहिँ रक्षा गर्ने, यो प्रश्न महत्त्वपूर्ण हो। त्यस कारणले चुनौती चाहिँ हो भनेर त्यसलाई तुलना गर्नै मिल्दैन। यो तुलना गर्ने जुन कुरा ल्याउनु भयो, यो चाहिँ त धेरै बेठिक कुरा ल्याउनु भयो।
अब अर्को विषय चाहिँ जस्तो जसले एमसीसी पारित गर्नुपर्छ भनेर लागि पर्नु भएको छ, तपाईँहरूको भनाइअनुसार जुन राष्ट्रघाती संविधानभन्दा माथि किसिमको कुराहरू तपाईँहरूबाट आइरहेको हुनाले अब जसले पास गर्ने भनेर लागिरहनु भएको छ उहाँहरूले एमसीसी भनौँ न या बुझ्दा नबुझेर भ्रमित पर्नु भएको कि उहाँहरूले बुझेर या नागरिकहरूलाई भ्रममा पार्नु भएको?
यो चाहिँ भ्रममा पारेको होइन, यो चाहिँ सरल ढङ्गले चाहिँ अगाडि बढेको थियो। दुईटा विषयहरूले नेपाली नागरिकहरूकोमा, तपाईँहरूमा, हामीहरूमा एउटा शङ्का पैदा गर्यो। त्यो शङ्काको निराकरण भएको छैन। त्यो दुईटा विषय भनेको अमेरिकन विदेश मन्त्री यतातिर आउँदाखेरि यो इन्डो पेसिफिक रणनीतिको चाहिँ एउटा अंश हो भनेर चाहिँ मन्त्रीले चाहिँ जिम्मेवार मन्त्रीले नै चाहिँ भाषण गरे। हाम्रो चाहिँ परराष्ट्र असंलग्न परराष्ट्र नीति अपनाउने देश हो। हामी चाहिँ कुनै पनि राष्ट्रको हित अथवा अहितमा चाहिँ हामीले कसै कुनै पनि राष्ट्रको अहितमा हामी चाहिँ सोच्दैनौँ, जान सक्दैनौँ, हाम्रो देश जान सक्दैन। कसैले हामीलाई चाहिँ अहितमा चाहिँ प्रयोग गर्नको लागि प्रेरित गर्छ भने पनि हामी त्यसमा चाहिँ सतर्क र सावधान बन्नुपर्छ। एउटा त्यो विषय। अर्को विषय भनेको यस प्रकारको अरबौँको चाहिँ नि अनुदान र सहयोग चाहिँ G2G सम्झौता अनुसार नै आएको छ। विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय फन्ड अथवा अरू अरू देशहरूले, सम्पूर्ण संसारका धेरै देशहरूले हामीलाई चाहिँ सहयोग गरेका छन्, मद्दत गरेका छन्। त्यो सहयोग मद्दत गर्दाखेरि तिनीहरूले दिने चाहिँ अनुदान लिँदाखेरि कहिले पनि हाम्रो चाहिँ पार्लियामेन्टमा आउन नपर्ने, पार्लियामेन्टबाट पास गर्न नपर्ने, तर योलाई चाहिँ एमसिसीलाई कानुनै बनाएर चाहिँ पास गर्नुपर्ने अमेरिकाको बाध्यता के हो, किन उसले चाहिँ पास बनाउन खोजेको छ भन्ने बारेमा चाहिँ शङ्का उत्पन्न भयो र नेपाली जनताले त्यसको अध्ययन गर्न थाले। त्यसमा अध्ययन गर्न थाले, हेर्न थाले, बुझ्न थाले। यो चाहिँ राम्रो चाहिँ उद्देश्यका साथ हामीलाई चाहिँ नेपाली जनताले दुःख पाए भनेर नेपाली जनताको सदाशयतापूर्वक चाहिँ आएको भन्दा पनि कुनै एउटा चाहिँ रणनीतिक उद्देश्यको अनुसार आएको हो। त्यसकारण यसका चाहिँ राम्रा नराम्रा पक्षहरू केलाउनुपर्छ भन्ने कुरा जनस्तरमा पुगेको हुँदाखेरि अहिले सत्ता गठबन्धन दलभित्र पनि तिनजनाको कमरेड झलनाथ खनाल, नारायण काजी श्रेष्ठ र चाहिँ उता ज्ञानेन्द्र बहादुर कार्की समेतको तिनजनाको एउटा चाहिँ अध्ययन गर्ने भनेर अध्ययन दल बनेको छ। त्यसले प्रतिवेदन पेश गरेको छैन। गठबन्धनमा त्यसले प्रतिवेदन पेश गर्ला, त्यसमा चाहिँ सच्याउनु पर्ने विषय के हुन्, त्यसको लागि चाहिँ एमसिसी पनि तयार हुनुपर्छ, अमेरिका पनि तयार हुनुपर्छ। यो हाम्रो चाहिँ कानुन, हाम्रो संविधानभन्दा बाहिरको चिज छ र हामीले स्वीकार गर्न सक्दैनौँ भने उनीहरू तयार हुनुपर्छ।
अर्को विषय चाहिँ जस्तो अब जस्तो तपाईँहरूले भनौँ न नेपाल माओवादीले समर्थन नगरेदेखि एमसिसीको विषयमा भनौँ न नगरेदेखि एमालेसँग समीकरण गरेर नयाँ गठबन्धन बनाउने, सरकार बनाउने मनसायमा नेपाली कङ्ग्रेस रहेको छ। अब तपाईँहरूलाई त भनौँ न एमसिसीलाई समर्थन नगर्ने पाखा लगाउने मनसायमा नेपाली कङ्ग्रेस पुगेको छ, के गर्नुहुन्छ यस्तो अवस्थामा?
मलाई चाहिँ के लाग्दैन भन्दाखेरि कसैले पनि यो चाहिँ राष्ट्रिय हितलाई चाहिँ राष्ट्रिय हित र राष्ट्रिय स्वार्थलाई, नेपाली जनताको भावनालाई हामीले के गर्छौँ भन्दा पनि नेपाली जनताले के गर्छन् भन्ने प्रश्न महत्त्वपूर्ण भयो कि यो त प्रत्येक घर घरमा चोक चोकमा एमसिसी पारित गर्नुहुन्न भनेर तपाईँ त्यहाँ जानुभयो, सर्वे गर्नुभयो, तपाईँको चाहिँ मिडियाले सर्वे गर्यो, तल गएर सर्वे गर्यो भने प्रत्येक नेपालीले चाहिँ यो एमसिसी पास गर्नुहुन्न भनेर भन्छन्। त्यस कारण जनताको जनादेशको अथवा चाहिँ जनमतको विपरीत चाहिँ दलहरू जान्छन् अथवा चाहिँ शेरबहादुर जानुहुन्छ, यो चाहिँ हाम्रो चाहिँ ओलीजी जानुहुन्छ भन्ने मलाई विश्वास छैन। बरु एमसिसीमा भएका बुँदाहरूलाई संशोधन गरेर त्यसलाई कसरी पास गर्ने भन्ने बारेमा सत्ता गठबन्धनसँग पनि, प्रतिपक्षसँग पनि, जनतासँग पनि र विशेष गरी अमेरिकासँग पनि यसबारेमा छलफल भएर एउटा टुङ्गोमा पुग्नु उचित हुन्छ, उपयुक्त हुन्छ, बाटो त्यही नै सही हो।
अर्को विषय चाहिँ जस्तो स्थानीय तहको निर्वाचनको विषयमा तपाईँहरूले जस्तो सङ्घीय निर्वाचन अगाडि गराउने छलफल गर्नुभएको थियो, सङ्घीय निर्वाचन अगाडि गराउने र स्थानीय तहको निर्वाचन पछाडि गराउने विषयमा तपाईँहरूले छलफल धेरै गर्नुभएको अरे, किन यस्तो गर्न खोज्नु भएको थियो?
धेरै छैन, यो छलफल धेरै भएको होइन। यो चाहिँ संसदै चल्न नदिएर संसदलाई कहिले जाने यसलाई चाहिँ विघटन, दुई दुई पटक विघटन गर्ने, त्यसपछि प्रतिपक्षको हैसियतले त्यहाँ काम सरकारको चाहिँ काम कारबाहीहरू अहिले चाहिँ यत्रो महत्त्वपूर्ण चाहिँ विधेयकहरू छन्, नागरिकता सम्बन्धी विधेयकहरू छन् र कतिपय विधेयकहरू चाहिँ संसदमा गएर अड्केका छन्। कमसेकम चाहिँ 60, 70, 80वटा चाहिँ विधेयकहरू तल्लो सदन माथिल्लो सदन दुवैतिर गएर अड्केका विधेयकहरूलाई अगाडि बढाउनको लागि यदि चाहिँ ओलीजीले अथवा प्रतिपक्षले हाउस चल्नै नदिने हो भने बरु निर्वाचन गरेर चाहिँ जाँदा के हुन्छ भनेर एउटा स्टन्टको लागि अर्थात् त्यसको चाहिँ प्रत्युत्तरको लागि चाहिँ मात्रै भनेको हो। तर चाहिँ गठबन्धनले के भन्ने आएको छ र सरकारले पनि
त्यो त फेरि तपाईँहरू आफैले बनाएको संविधान उल्लङ्घन गरेको भएन र?
त्यो सरकारले के भनेको छ भन्ने कुरा चाहिँ मुख्यतः जिम्मेवार ठाउँबाट के आएको छ कुरा भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। जिम्मेवार ठाउँबाट अर्थात् सरकारले पनि सत्ता गठबन्धनले पनि निर्वाचन निर्धारित समयभित्र हुन्छ, यो निर्वाचनको लागि बनेको सरकार हो, यो निर्वाचनको लागि बनेको गठबन्धन हो। निर्वाचन चाहिँ दुवै तिनै तहको निर्वाचन यो वर्षभित्र हुन्छ। प्रधानमन्त्रीले पनि पटक पटक त्यही भन्नुभएको छ र सत्ता गठबन्धनका नेताहरूले पनि त्यही भन्नुभएको छ, यही वर्षभित्र हुन्छ।
होइन, संविधान र निर्वाचन आयोगले त जेठ 5 अगावै स्थानीय तहको निर्वाचन गर्नुपर्छ भनेर भनेको छ नि, होइन? बारम्बार भनिरहेको छ।
निर्वाचन आयोगलाई चाहिँ त्यो तोक्ने अधिकार छैन, निर्वाचन आयोगले सुझाव दिने हो, कानुनको चाहिँ व्याख्या गर्ने अर्कै चाहिँ निकाय छ, अदालत छ, अनि कार्यपालिका पनि छ। कार्यपालिका छ कि त पार्लियामेन्टले चाहिँ त्यसको चाहिँ निर्गोल गर्छ कि त अदालतले निर्गोल गर्छ।
यो समयमा गर भनेर चाहिँ सरकारले चाहिँ निर्देशन दिएर सरकारले निर्णय गरेर चाहिँ निर्वाचन आयोगले निर्वाचन गराउने हो। उसको काम निर्वाचन गराउने हो, कानुनको व्याख्या गर्ने, संविधानको व्याख्या गर्ने अधिकार निर्वाचन आयोगलाई छैन।
समयमै गर भन्न पाउँदैन र
होइन, समयमा गर्न तपाईँ हामीले पनि पाउँछौँ नि। समयमा हामी चाहिँ निर्धारित समय कानुनको परिधिभित्र रहेर हामी चाहिँ निर्वाचन गराउँछौँ भनेर त सरकारले भनिराखेको छ, सत्ता गठबन्धनले भनिराखेको छ। यसलाई चाहिँ किन यत्रो चाहिँ बढाइ चढाइ तोडमोड सारा दुनियाँ गर्नुपर्छ?
तपाईँहरू फेरि कार्तिक मङ्सिरमा गर्ने स्थानीय तहको निर्वाचन भन्ने विषयमा छलफल गर्नुभएको थियो नि त योभन्दा अगाडि।
बिल्कुलै तीन तहमा पहिला भएको हुँदाखेरि त्यो चाहिँ पछिल्लो चरणमा भएका जुन चाहिँ जनप्रतिनिधि हुन्, ती जनप्रतिनिधिहरूको चाहिँ 5 वर्षको लागि हुनेछ। उनीहरूको चाहिँ अब के अरे के चाहिँ जनप्रतिनिधिहरूको चाहिँ अवधि उनीहरूको चाहिँ 5 वर्षको हुनेछ भनेर संविधानमा तोकिएको छ। 5 वर्षको हुनेछ भन्नेले चाहिँ उसले चाहिँ प्रश्न उठायो, हाम्रो 5 वर्ष पुग्नुभन्दा पहिले नै चाहिँ हाम्रो पदलाई चाहिँ रिक्त गर्न पाइँदैन भन्यो भने त्यो बेला के जवाफ दिने भन्ने विषयमा छलफल चलेको। लोकतन्त्रमा छलफल चलाउने, अनि त्यसपछि विचार विमर्श गर्ने, सबैका प्रतिक्रिया लिने, कानुनविदहरूलाई सोध्ने।
होइन, नेकपा एमाले तपाईँहरूप्रति भनिरहेको छ नि त, अहिलेको यो सत्ता गठबन्धनले स्थानीय तहको निर्वाचन समयमै नगर्नको लागि या निर्वाचन समयमै नगर्नको लागि आलटाल गरिरहेको छ, कसरी पन्छाउने भनेर एउटा त्यही किसिमको बखेडा झिकेर बसिरहेको छ भनेर त आरोप बारम्बार लगेर आएको थियो।
आरोप होइन, यो विरोधीहरूले चाहिँ चलाउने प्रचारबाजी हो। यो चाहिँ प्रतिगामीहरूले चाहिँ चलाएको, सरकार विरोधीहरूले चलाएको यो चाहिँ प्रचारबाजी हो। त्यसमा चाहिँ कुनै तुक छैन। कानुनको परिधिभित्र, संविधानको परिधिभित्र तिनै तहका निर्वाचन यो वर्षभित्र हुन्छ र चाहिँ कानुनको परिधिभित्र, संविधानको परिधिभित्रै रहेर हुन्छ। यो चाहिँ हिजोको प्रतिपक्षले जस्तो कानुन मिचेर, संविधान मिचेर त्यसलाई बर्खिलाप गरेर यो सरकार जान्न, यो गठबन्धन पनि जाँदैन।
अर्को विषय चाहिँ जस्तो नेपाली कङ्ग्रेसले चाहिँ एकल ढङ्गबाट एक्लै निर्वाचनमा होमिने मनसाय गरिरहेको छ या पार्टीभित्र पनि त्यही किसिमको दबाब सिर्जना भइरहेको छ। तपाईँहरू भनौँ अहिलेको नयाँ पार्टी नेकपा एकीकृत समाजवादी पार्टी र नेकपा माओवादी चाहिँ गठबन्धन गरेर अगाडि बढ्नुपर्छ निर्वाचन समय भनिरहेको छ, के तपाईँहरूलाई साख जोगाउन अलिक गाह्रो भएको हो?
हामीलाई चाहिँ त्यस्तो होइन, यो लोकतन्त्र हो। लोकतन्त्रमा कहिले पार्टी ठुलो हुन्छ, कहिले सानो हुन्छ। हिजो चाहिँ 47 सालमा सबभन्दा ठुलो पार्टी थियो, 48 सालको निर्वाचनमा सबभन्दा ठुलो थियो काङ्ग्रेस, 64 सालमा सबभन्दा ठुलो थियो हामी। हिजो चाहिँ एमाले, हामी चाहिँ नेकपा चाहिँ सबभन्दा ठुलो थियो। त्यस कारणले चाहिँ जहिलेसुकै यो चाहिँ मत जहिलेसुकै रहन्छ, जनताले जहिलेसुकै त्यही रूपमा चाहिँ मूल्याङ्कन गर्छन् भन्ने छैन। अब के अरे फैसला गर्ने अधिकार चाहिँ जनतामा छ। हामीलाई चाहिँ जति विश्वास गर्छन् त्यसअनुसार लिनको लागि तयार भएर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र यो चाहिँ प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्थालाई चाहिँ हामीले स्वीकार गरेका छौँ। त्यस कारणले त्यो चाहिँ डराउनु पर्ने आवश्यकता छैन। एक दोस्रो कुरा सकेसम्म यो चाहिँ गठबन्धनमै जान्छ, नभए पनि चाहिँ हामी चाहिँ निर्वाचनमा जानको लागि हामी तयार छौँ कुनै पनि बेला।
हस्, अन्त्यमा जस्तो यदि अहिलेको चाहिँ भनौँ न प्रधानमन्त्री शेरबहादुर देउवाले जबरजस्ती एमसीसी अगाडि बढाउन खोज्नुभयो भने नेकपा माओवादी सरकारबाट बाहिरिन्छ।
अहिले चाहिँ त्यस्तो किसिमको चुनाव र चाहिँ यो एमसीसी एकैचोटि सँगसँगै हुँदैन, पहिला चुनाव हुन्छ, अनि त्यसपछि एमसिसीको बारेमा नि छलफल हुन्छ, राष्ट्रिय सहमति कायम गरेर एमसिसीको लागि एउटा टुङ्गोमा पुर्याइन्छ।
हस्, कार्यक्रममा जोडिनुभयो, महत्त्वपूर्ण समय दिनुभएको यहाँ धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
समयमै निर्वाचन गर्नको लागि अहिले निर्वाचन आयोगले समयमै निर्वाचन गर्नको लागि या जेठ 4 गते निर्वाचन स्थानीय तहको निर्वाचन गर्नको लागि सरकार समक्ष प्रस्ताव पेश गरेको छ। यो सँगै अब समीकरण गरेर जाने कि एक्लै एक्लै निर्वाचनमा होमिने भन्ने विषयमा सत्ता घटक दलहरूबीच छलफल भइरहेको छ। नेपाली कङ्ग्रेसभित्र एक्लै निर्वाचनमा होमिनुपर्छ भनेर दबाव सिर्जना भइरहेको छ। नेपाली कङ्ग्रेस अहिले कम्युनिस्ट पार्टीहरू विभाजित भएको यो अवस्थामा नेपाली कङ्ग्रेसलाई पहिलो पार्टी बन्नको लागि पनि निकै सुनौलो अवसर हो, जसले गर्दा नेपाली कङ्ग्रेस एक्लै निर्वाचनमा होमिनुपर्छ भनेर चौतर्फी रूपमा दबाव पनि सिर्जना भइरहेको छ। तर सत्ताधारी वाम दलहरू भने समीकरणबाट निर्वाचनमा जानुपर्छ भनेर छलफल गरिरहेका छन् र यो गठबन्धन भनेको प्रतिगमन विरोधी गठबन्धन हो, जुन त्यसको यो गठबन्धनलाई निर्वाचनसँगै सँगै लिएर जानुपर्छ भनेर तारान्तर रूपमा छलफल गरिरहेका छन्। यति बेला हाम्रो कार्यक्रममा कोही दर्शक जोडिनु भएको छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
अर्घाखाँचीबाट ज्ञानप्रसाद भूषाल।
अब हाम्रो विषय आजको विषय छ स्थानीय तहको निर्वाचनको विषयमा हामीले आज विशेष मुद्दा उठाएका छौँ। स्थानीय तहको निर्वाचन अब जेठ 4 मा गर्नको लागि जुन निर्वाचन आयोगले सरकार समक्ष प्रस्ताव गरेको छ, अब यो विषयमा तपाईँलाई केही धारणा व्यक्त गर्न चाहनुहुन्छ भने आफ्नो विचार व्यक्त गर्नुहोला।
अब समस्या के, हाम्रो देशको समस्या के हो भने चुनाव आयोगको कुरो एकतिर छ र अहिलेको सरकार बनेको परमादेशबाट बनेको सरकार हो।
हजुर,
अहिले भर्खर दिननाथ शर्माले पनि बोल्नुभयो, यो हाम्रो सरकार चुनाव आयोगले भनेर मात्रै हुन्छ र चुनाव आयोग के कानुन चुनाव आयोगले मात्रै जानेको छ, मुख्य अदालत छ, संविधानको पीठ छ भनेर भन्नुभयो उहाँले। हुनसक्छ चाहे सरकारले नै चुनाव घोषणा उको सर्वोच्चबाट नै चुनाव घोषणा गराउन खोज्नुभयो, यस्तो कुरा पनि गर्नुभयो उहाँले। र रह्यो कुरो स्थानीय तहको चुनावको कुरो हो, यहाँहरूले आफ्नो दुनो कसरी सोझिन्छ भनेर आफू सत्तामा कसरी पुगिन्छ, आफ्ना कार्यकर्ताहरू कुर्सीमा कसरी लान सकिन्छ, त्यही आफ्नो अनुसार नै उहाँहरूले चुनाव गराउने हो। जेठमा हुने, असारमा हुने या पछि हुने भन्ने भन्दा पनि उहाँहरूको कसरी उहाँहरूलाई चुनावबाट फाइदा हुन्छ उहाँले त्यो हेर्ने हो, आम नेपाली जनताका लागि उहाँहरूले हेर्ने होइन। अब रह्यो एमसिसीको कुरो पनि चल्दै थियो। अब एमसिसी आखिर देशमा ल्याएको कसले हो? ल्याउँदा दिननाथ शर्माको पार्टी थियो कि थिएन, बाबुरामको पालामा यो आएको हो कि होइन, र उहाँका पालामा पनि चर्चाहरू चलिरहेका थिए। आखिर यो एमसिसी के हो, यो जनतालाई उहाँहरूले किन धोका दिनुभएको छ? उहाँहरूले एमसिसीबाट अहिले आफ्नो चुनावमा सरकार सदार बच्ने, बाहिर जाँदाखेरि अर्का कुरा गर्ने, अर्कातिर जाँदा अर्का कुरा गर्ने, आखिर एमसिसी हाम्रो देशका लागि आवश्यकताको के आवश्यकता हो देशका लागि?
हस्, धन्यवाद छ यहाँलाई। हामीसँग कोही दर्शक जोडिनु भएको थियो र अहिले जुन स्थानीय तहको निर्वाचनमा अहिले सत्ता गठबन्धन यसलाई टार्नको निम्ति र आफूलाई फाइदा हुने ढङ्गबाट निर्वाचन गराउनको लागि अगाडि बढिरहेको छ भन्ने उहाँको धारणा थियो र एमसिसीलाई पनि जुन ढङ्गले हिजो नेकपा माओवादीको सरकार हुँदा बाबुराम भट्टराईको प्रधानमन्त्री हुँदाखेरि यसलाई अगाडि बढाइएको थियो र अहिले माओवादी एमसिसी पास हुनु हुँदैन भनेर किन लागिरहेको छ भन्ने उहाँको प्रश्न थियो। यसको जवाफ नेकपा माओवादीका नेताले दिनुहुनेला। यसमा स्थानीय तहको निर्वाचनमा आज हामीले विशेष गरी यो स्थानीय तहको निर्वाचन समयमै हुनुपर्छ भनेर जुन ढङ्गबाट बाहिरबाट एउटा दबाब पनि सिर्जना भएको छ र संविधानविदहरूले पनि यही भनिरहेका छन् र निर्वाचन आयोगले पनि जानकारी गराइरहेको छ र स्थानीय तहको निर्वाचन जुन जेठ 5 अगावै हुने हो कि होइन भन्ने विषयमा छलफल चलिरहेको छ। यति बेला हाम्रो कार्यक्रममा नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्मा सम्पर्कमा हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
अब कार्यक्रममा तपाईँलाई प्रश्न, मैले यहाँ धेरै प्रश्नहरू पनि आएका छन्, अन्य नेताहरूसँग छलफल गऱ्यौँ। अब जुन तपाईँका पार्टीका अध्यक्ष सभापति प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी पास गर्नको लागि नेकपा माओवादी भनौँ अहिलेको वाम घटकहरूले सहयोग नगरेदेखि यो गठबन्धन पनि नरहन सक्छ भन्ने किसिमको चेतावनीमूलक ढङ्गको एउटा प्रतिक्रिया दिनुभएको छ। अब एमसिसीका विषयमा तपाईँहरू नेकपा एमालेसँग समीकरण गरेर अगाडि बढ्न खोज्नु भएको हो?
नेकपा एमालेसँग समीकरण गर्ने वा वाम गठबन्धनलाई छोड्ने भन्दा पनि अहिले नेपाली कङ्ग्रेसका को नेतृत्वमा भएको गठबन्धनको सरकारका सामुन्ने केही राष्ट्रिय कार्यभारहरू छन्।
हजुर,
त्यो भनेको संविधानको कार्यान्वयन, आवधिक निर्वाचन र संसदमा थातिरहेका विषयहरूलाई टुङ्गोमा पुर्याउने, त्यो तीनवटा कुराको अथवा योभन्दा अरू पनि जनताका जनजीविकाका सवालहरू छन्। ती सबै विषयलाई सम्बोधन गर्नका लागि बनेको सरकार हो। त्यसैले सरकारले गर्नुपर्ने काम गर्न सकेन भने के कारण सकेन भन्ने प्रश्न हुन्छ। त्यो भनेको गठबन्धनमा आबद्ध दलहरूका बीचको सहमति जुट्न नसकेको कारणले भन्न बित्तिकै त गठबन्धनभित्र समस्या त आइहाल्यो। त्यसो भएको हुनाले अहिले देखिएको एमसिसीको विषय, चुनावको मिति तोक्ने विषय जस्ता विषयहरूमा गठबन्धनभित्र नै सहमति होस् भनेर प्रधानमन्त्री हर तरह प्रयास गरिरहनु भएको छ।
अब गठबन्धनभित्र सहमति हुने सम्भावना त छैन यो एमसिसीको विषयमा।
अब सुन्न हो, अब यदि त्यस्तो भित्र सम्भावना रहेन भने अब चुपो लागेर सरकार प्रधानमन्त्री मन्त्री भएर बसिरहने अवस्था त हुँदैन। त्यसका लागि के गर्नु पर्यो भने अब संसदभित्रैबाट पहिलो कुरा त त्यो मुद्दामा जुन सवाल छ त्यो सवाल पारित गर्नका लागि प्रयत्न गर्नु पर्यो। त्यो प्रयत्न भएन भने कसो गर्दाखेरि पारित हुन्छ त्योतर्फ प्रधानमन्त्रीले कुनै उपाय खोज्नुहुन्छ। त्यो उपायभित्र गठबन्धन भित्र फेरबदल आउन पनि सक्छ।
अब जसरी पनि पास गर्ने भन्ने ढङ्गमा छलफल गर्ने कि अब भनौँ या अन्य पार्टीहरू यसलाई पास नगराउनु भन्ने दबाब दिइरहेको अवस्थामा पास नगराउनु पनि यसलाई भनौँ या खारेज गर्ने सम्बन्धमा चाहिँ नेपाली कङ्ग्रेस छलफल गर्छ कि गर्दैन?
ए होइन, छलफल यसो छ, यो चाहिँ सुन, यसो छ, म यहाँलाई स्पष्ट पार्छु। नेपाली कङ्ग्रेस होइन, यो नेपाली कङ्ग्रेसको यो एमसिसी भनेको नेपाली कङ्ग्रेसको एजेन्डा होइन, यो माओवादीको एजेन्डा होइन, एमालेको एजेन्डा होइन, समाजवादीको एजेन्डा होइन, नेकपा एकीकृत समाजवादीको एजेन्डा पनि होइन, यो नेपालको राष्ट्रिय एजेन्डा हो। किन राष्ट्रिय एजेन्डा?
यो एजेन्डा चाहिँ कसको हो त?
सुन्नु न, म भन्दैछु, यो राष्ट्रिय एजेन्डा हो।
हजुर।
त्यसैले हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो नेपाल सरकारको एजेन्डा भएकोले उहाँले संसदमा दर्ता गराउनु भयो र सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला सङ्गठन हो। त्यसो भएको हुनाले अब देउवाजी प्रधानमन्त्री हुनुहुन्छ, अब उहाँको कार्यभार हो त्यो संसदमा लैजाने। त्यसरी संसदमा लगिसकेपछि यो राष्ट्रिय मुद्दा भएको हुनाले सबै एक ठाउँमा उभिनुपर्छ। कसैले जस लिने र कसैले अपजस लिने वा कसैको मुद्दा हुने र कसैको विरोधमा हुने भन्ने होइन यसमा। तर अब माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीभित्र उहाँहरूको दलीय हिसाबले उहाँहरू सहमतिमा आउन सक्नु भएन र त्यही अनुसार बाहिर गठबन्धनमा पनि आफ्नो भूमिका निर्वाह गर्न सक्नु भएन भने प्रधानमन्त्रीले विकल्प खोज्नुहुन्छ र यो राष्ट्रिय कार्यभार पुरा गर्नका लागि उहाँले अरू दलसँग पनि एकता गरेर वा समर्थन जुटाएर अगाडि बढ्नुहुन्छ।
अब अहिले हेर्दा तपाईँले भने जस्तै अहिले हेर्दा चाहिँ अब नेकपा एमालेलाई पनि एमसीसी चाहिँदैन, अहिले माओवादीलाई नि चाहिएन, अब भनौँ यसलाई संशोधन गरेर अगाडि बढ्दा हुने भन्ने उहाँहरूको धारणा पनि छ। अहिलेको नयाँ पार्टी नेकपा एकीकृत समाजवादीको धारणा पनि संशोधनै छ, आम धारणा नागरिकको धारणा पनि संशोधन गर्नुपर्छ कि खारेज छ। अनि तपाईँहरूलाई चाहिँ यसलाई यही बुँदाहरू सहितै पास गर्नुपर्छ भनेर चाहिँ किन लाग्नु परेको त?
सुन्नु न, पहिलो कुरा त एमसीसीलाई अहिलेसम्म गुमरामा राखिएको छ, होइन?
हजुर।
एमसीसीलाई भित्र राखेर बाहिर देखाउन नदिएर, प्रस्तुत गर्न नदिएर एमसीसी नामको हाउगुजी बनाएर प्रचार गरिँदैछ है। यो कुराको चाहिँ यो पर्दा खोलिदिनका लागि पनि, यो घुम्टो उगारिदिनका लागि पनि यो संसदमा टेबल गर्नुपर्दछ।
यो हाउगुजी बनाउनु चाहिँ को हुन् त? कसले गरिएको छ यो?
सुन्नु न, अब यो मेरो काम होइन यो भन्ने, होइन?
हजुर
तपाईँलाई थाहा छ, तपाईँ मिडियाको मानिसलाई राम्ररी थाहा छ कि यो कसले कसले बनाउँदै हुनुहुन्छ।
हजुर
एमसीसीको प्रावधान र एमसीसीसँग नेपालले गरेको सम्झौता र त्यो सम्झौता अन्तर्गत बनेको एमसीए, होइन, मिलेनियम च्यालेन्ज एकाउन्ट, यो भइसक्यो।
हजुर।
र जब अमेरिकाले दिने 65 अथवा भनौँ 66 करोड नेपाली रुपियाँ, अरब रुपियाँ अथवा 55 करोड अमेरिकी डलर, त्यो पैसा अमेरिकाले दिने भनेर हामीले हस्ताक्षर गरेपछि त्यो पैसा अब हाम्रो हो के, हाम्रो हो त्यो पैसा। तर यहाँ मानिसलाई के हाउगुजी बनाइदिएछ भने यो चाहिँ अमेरिकाको हो भन्दैछौँ हामी, होइन, त्यो नेपालको हो। त्यो नेपालले प्राप्त गरेको पैसा, जस्तो उदाहरणको लागि भनौँ, मैले कसैलाई एउटा गाई दान गरेँ भने त्यो दान गरेको गाई उहाँको गोठमा पुगिसकेपछि मेरो गाई हुन्छ कि त्यो दान लिनेको गाई हुन्छ?
दान दिएपछि लिएन भने त अनि दिनेवालाकै होला नि फेरि,
हो, एकछिन सुन्नु न, नलिने त कुरै छैन, लिने भनेको त 2015मा हो त। 2015मा चाहिँ सम्झौता गरेर 17मा त हस्ताक्षरै गऱ्यौँ त, लिइसक्यौँ हामीले, काम पनि सुरु गरिसक्यौँ, होइन? त्यसो भएको हुनाले यसलाई हाउगुजी के बनाइदिएछ भने अब किन त अझ संसदमा लानुपर्ने प्रावधान पनि थिएन पहिले त, होइन?
होइन? संसदबाट पारित नगरे हामी अन्य राष्ट्रलाई दिन्छौँ भनेर एमसिसीले भनिसक्यो।
कुरा एकदम ठिक कुरा हो। किन संसदले पास नगरेमा भन्दाखेरि म तपाईँलाई भन्छु, त्यो कार्यान्वयन तपाईँहरूले कसरी गर्नुहुन्छ? यो बजेट चाहिँ, यो आयोजनाको कार्यान्वयन त नेपालमा त समस्या छ, तपाईँहरूको चाहिँ कानुनहरू आपसमै बात छ, यो प्रोजेक्ट 5 वर्षमा सकिँदैन भन्दा उहाँहरूले के भन्नुभयो भने यो प्रोजेक्ट कार्यान्वयन गर्ने सवालमा जुन जुन विद्यमान ऐनहरू के अरे बाधा अवरोध पुर्याउँछ ती ऐनहरू हामी संशोधन गर्छौँ भनेर हामीले कमिटमेन्ट गऱ्यौँ। त्यो कमिटमेन्ट गर्दा उहाँले कुन कुन ऐन संशोधन गर्नुपर्छ भनेर सर्वे गर्न 1 वर्ष लाग्ने भयो, फेरि कार्यदल बनाएर। त्योभन्दा यो नेपालको हितमा, नेपालको पैसा नेपालको विकासका लागि, नेपालको समृद्धिका लागि खर्च गर्ने भएको हुनाले यसो गरौँ न त, कुन कुन अवरोध हुन्छ भन्ने अहिले छानबिन नगरौँ, एकैपटक यो सम्झौतालाई नै संसदबाट अनुमोदन गरेर कानुन सरह बनाइदिउँ र योसँग बाजिने नेपाली प्रचलित कानुनहरू चाहिँ निष्क्रिय हुनेछन् भनिदिउँ, भइहाल्यो नि भनेको त।
अब एउटा कुरा नि सर, एउटा विषय नि, जस्तो तपाईँहरूले 5 वर्ष अगाडि गरेको सम्झौता, 2074मा गरेको सम्झौता यति बेला आएर यसलाई संशोधन गर्नुपर्ने रहेछ भनेर भन्नु त त्यति बेला काँचो काम अलिकति कच्चा काम गरिएछ नि, होइन र?
हजुर, हामीले भनेका छैनौँ, हामीले सुन्नु, होइन पटक्कै होइन, हामीले संशोधन पनि भनेका छैनौँ, संशोधन गर्नुपर्छ पनि भनेका छैनौँ, हामीले सम्झौतामा उल्लेख भएको बुँदालाई राष्ट्रघाती पनि देखेका छैनौँ र छैन पनि, होइन? हामी प्रष्ट छौँ। तर अघि यहाँले भने जस्तो को चाहिँ यसको विरोधी छ भन्नुभयो,
अनि तपाईँहरूले 10 बुँदाको त्यो आशंकाको प्रश्न त पठाउनु भयो नि एमसिसीलाई फेरि।
सुन्नु न, त्यो पठाइदिएको त सुन्नु न, त्यो पठाएको कारण पनि के हो भने अहिले तपाईँले जब मलाई फोन गर्दै हुनुहुन्छ टिभी टुडेबाट, मैले टिभी टुडे होइन भने अनि मैले टिभी टुडे होइन भने के गर्नुहुन्छ तपाईँले?
टिभी टुडेबाट अन्तर्वार्तै होइन भने मैले। अब तपाईँले मलाई सोध्नु परेन हो कि होइन भनेर त जवाफ माग्नु परेन।
एकदम एकदम एकदम।
त्यस्तै गरी सत्य कुराको पनि कहिलेकाहीँ 10 पटक केरकार गरेर सोधिने कुरा भएको हो। त्यसैले म यहाँलाई स्पष्ट पार्छु, यो संसदबाट गर्ने अनुमोदन र कानुन बनाउने भनेको नेपालका लागि हो। नेपालले बनाउने संसदको कानुन जुनसुकै बेला प्रचण्डजीहरूले बहुमत ल्याएर संशोधन गरे भइहाल्छ नि, फेरि खारेज गरे नि भइहाल्छ नि। ऐनको त प्रतिस्थापन पनि हुन्छ नि त, अध्यादेश पनि हुन्छ नि त। तर यति सजिला कुरामा नि उहाँहरू के गरिरहनु भएको छ भने दलको नेतृत्वलाई अप्ठ्यारो र सजिलो पार्ने दाउपेचको विषय एमसीसी बनाउँदै हुनुहुन्छ। यो त नेपालभित्र मात्रै सम्बन्धित होइन नि त, नेपालको पहिलो ठुलो मित्र राष्ट्रको अनुदान हो यो। मित्र र दात्री राष्ट्र पनि हो नेपालको। नेपालको यत्रो ठुलो हाइवे बनाउँदाखेरि अमेरिकाको केही नहुने, हल्ला नहुने अमेरिका विरुद्धमा होइन, यत्र ठुला ठुला प्रोजेक्ट बनाउँदा केही पनि नहुने।
अनि प्रश्न चाहिँ के रह्यो भने आम जनतालाई नचाहिने नेपाली कङ्ग्रेसलाई मात्रै चाहिने जस्तो देखियो, किन यस्तो गरिएको छ नेपालीको भन्ने रह्यो कि
अनि अहिले आएर को आम जनतालाई तपाईँको प्रश्नै नै एकदम पूर्वाग्रही भयो कि कसरी नेपाली जनतालाई नचाहिने आम जनतालाई भन्नु।
होइन?
म तपाईँलाई भनेको छु,
हामीले बहस गरेको प्राय दर्शकहरूले चाहिँ प्राय एमसीसी खारेज गर्नुपर्छ भन्ने किसिमको जवाब आउने हुनाले।
सुन्नु न, तपाईँले म तपाईँलाई स्पष्ट पारिदिन्छु, एमसीसी खारेज गर्नु लागू हुनुपर्छ भन्ने मानिसहरू शान्त भएर बसेका छन् होइन। किन लेखिरहनु पर्यो र? किनभने त्यो रत्न पार्कबाट पास गर्ने पनि होइन, माइतीघर मण्डलामा पास गर्ने पनि होइन, टिभी टुडेले पास गर्ने पनि होइन, अनलाइनले पास गर्ने पनि होइन, पार्लियामेन्टले पास गर्ने हो। पार्लियामेन्टमा चाहिँ अहिले पनि 2/3 बहुमत पुग्छ यसका पक्षमा होइन भने जनताले बोल्ने होइन क्या, जनताका प्रतिनिधिले बोल्ने हो। जनताले बोल्ने बेला त पछि चुनावमा हो, जनताले पछि चुनावमा बोल्छन्, चुनावबाट छानिएका प्रतिनिधिले संसदमा बोल्ने हो। संसदमा अहिले पनि यसका पक्षमा 2/3 भन्दा बढी मत छ र यो राष्ट्रहितमा छ होइन, राष्ट्रको लागि हो, यो नेपालको पैसा हो। नेपालको पैसालाई कसरी कार्यान्वयन गर्ने, खर्च गर्ने भनेर हामीले हाम्रो ऐन बनाउँदैछौँ भने यसलाई हाउगुजी बनाएर अमेरिकाको कानुन रे। तपाईँलाई एउटा आज सोधौँ एकदम फन्नी क्वेसन होइन, तपाईँ सुन्नु न, एक
अनि यो राष्ट्रघाती छन् भनेर ती बुँदाहरू बारम्बार रूपमा राजनीतिक विश्लेषकहरू अन्य पार्टीका नेताहरूले भनेको चाहिँ किन यो के भनिरहनु भएको छ त?
सुन्नु न, कसैको सुन्नु न, ए बाबा दुनियाँमा म अहिले तपाईँले टेलिफोन गर्दा नि उठाउँ कि नउठाउँ ममा दुविधा भएन होइन।
होइन, मैले तपाईँलाई
तपाईँले सुन्नु, तपाईँले पनि प्रश्न सोध्ने बेला मिन्जीलाई सोधौँ कि अर्कोलाई सोधौँ भयो होला नि त। प्रजातन्त्रमा स्वतन्त्रतामा हरेक मानिससँग अप्सन हुन्छ होइन। अब यो पैसा लिने विषयमा दान दिएको गाई पनि त तपाईँले भन्यो नि, नब्याएको दियो कि ब्याएको दियो होइन, रोगी दियो कि निरोगी दियो, लिन हुन्छ कि हुन्न भन्ने बारेमा त नाना थरीका मत आइहाल्छ नि प्रजातन्त्रमा। तर आएको मतलाई कम्तीमा संसदमा टेबल गर्न त दिनुहोस्, छलफल गर्न त दिनुहोस्, हुन्छ कि हुन्न भन्न त लाउनुहोस्।
हजुर।
त्यति पनि नगर्नु भनेको त यो त महानिरङ्कुशता हो नि त।
अब एउटा विषय, अर्को विषय, अब यो स्थानीय तहको निर्वाचनको कुरा एउटा प्रश्न गरेँ।
त्यसैले यस्तो
अब यो स्थानीय तहको निर्वाचन चाहिँ जेठ 4 मै गर्नको लागि अब निर्वाचन आयोगले पनि प्रस्ताव गरेको छ सरकार समक्ष। अब स्थानीय तहको निर्वाचन भनौँ या निर्वाचनहरू समयमै हुनेमा अब यो सरकारले यो जुन संविधानले दिएको अधिकारभित्रै रहेर समयमै निर्वाचन गर्न सक्छ भन्ने लाग्छ। अब यो गर्नुहुन्छ तपाईँहरू?
सुन्नु न, यो अनुमान त ज्योतिषले गर्ने हो होइन, ज्योतिषले अनुमान गर्ने हो, हामी राजनीतिक कर्मीले कार्यक्रम गर्ने हो कि नीति तय गर्ने हो, त्यो सम्पन्न सुन्नु न हो, त्यो सम्पन्न गर्न प्रयत्न गर्ने हो।
हजुर हजुर, त्यो कार्यक्रम गर्नु चाहिँ गर्नुहुन्न भन्ने हो।
म तपाईँलाई अस्तिकै पनि यही यो 4 गतेको अनुमानित मितिलाई पनि म तपाईँलाई भन्छु कसरी हामी 4 गतेमा आइपुग्यौँ भन्ने कुरा होइन। हामी वैशाखमै गर्न चाहन्थ्यौँ, काङ्ग्रेस वैशाखमै गर्न चाहन्थ्यो, गठबन्धनमा सहमति गर्नु पर्यो, गठबन्धनमा भएका दलहरूले 3 तहको एकैचोटि असोजमा भनेर अडान लिनुभयो, 1 महिना बित्यो। बनाउँदै बनाउँदै गएर देउवाजीले प्रधानमन्त्रीजीले भनिदिनु भयो जेठ मसान्तभित्र चुनाव हुन्छ भनिदिनु भयो। त्यस पछाडि जेठ मसान्तमा आयो। विज्ञहरूसँगको परामर्श गर्दा यदि जेठमै गर्ने हो भने जेठ 5 गतेपछि चाहिँ खाली हुँदैछ पद, त्यो सरकार, त्यो निकाय होइन सरकार हो स्थानीय, त्यो खाली गर्न पाइँदैन, रिट पऱ्यो भने अप्ठ्यारो हुन्छ भनेर कानुनविदहरूको परामर्श आएपछि यसलाई हामीले जेठ 4 होइन एक दिन अगाडि सारेर निर्वाचन गऱ्यौँ। त्यसो भएको हुनाले हामी के गर्दैछौँ भने वातावरण बनाउँदै संविधानको ट्र्याकमा, संविधानको परिधिभित्र भएर निर्वाचन सम्पन्न गराउनेमा प्रयत्नशील छौँ। तर अब तपाईँलाई थाहा छँदैछ, हाम्रो नेपाली सब दाजुभाइ दिदीबहिनीहरूलाई, सञ्चारकर्मी विश्लेषकहरूलाई थाहा छ कि नेपालको राजनीतिक परिस्थिति भने जस्तो गरी कहिले पनि गइराखेको छैन। चाहे जस्तो गरी न संविधान अन्तर्गत हिँड्छ न ऐन अन्तर्गत हिँड्छ, यो त लहरमा हिँड्छ नि त। त्यसैले लहरबाट फर्काएर संविधान अन्तर्गत, लहरबाट फर्काएर ऐन अन्तर्गत काम गर्नका लागि प्रधानमन्त्री निरन्तर प्रतिबद्ध भएर लागेर प्रयास पनि गरिरहनु भएको छ। त्यसैले एउटा विश्वास गरौँ, अब जेठ 4 गते निर्वाचन आयोगले प्रस्ताव गर्यो, प्रधानमन्त्री र मन्त्री परिषदले अब समर्थन गर्छ र त्यो घोषणा हुन्छ।
हस्, कार्यक्रममा जोडिनुभयो, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
हस्, हस्, धन्यवाद।
स्थानीय तहको निर्वाचन समयमा गर्नको लागि निर्वाचन आयोगले जेठ 4 को मिति प्रस्ताव गरेपछि अब समयमै निर्वाचन गर्नको लागि सरकारले समर्थन गर्छ, प्रधानमन्त्रीले समर्थन गर्नुहुन्छ र तोकिएकै समयमा स्थानीय तहको निर्वाचन हुन्छ भन्ने विषयमा नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्माले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अब आज हामीले विशेष गरी स्थानीय तहको निर्वाचन र एमसीसीको विषय र अहिले जुन पेट्रोलियम पदार्थको मूल्य इतिहासकै उच्च तहमा पुगेको विषयलाई हामीले उजागर गर्यौँ र यहाँहरूका विचार पनि लियौँ र यहाँहरूका धारणा बुझ्ने प्रयास पनि गर्यौँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम जनताका कुराबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।